मङ्गलराजताद्रिनिलयं वन्दे सुराधीश्वरं वन्दे शङ्करपरमेयमतुलं वन्दे यमद्वेषिणं वन्दे कुण्डलीराजकुण्डलधरं वन्दे सहस्राननं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थानहरूमा तथा विभिन्न कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक वृन्दहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 17 गते शनिबार, यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38 र इस्वी सम्वत 2017 सालको सेप्टेम्बर महिनाको 2 तारिक, सौभाग्य योग, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्षको एकादशी तिथि अहिले बिहान 8:29 सम्म, उपरान्त द्वादशी तिथि। पूर्वाषाढा नक्षत्र अहिले बिहान 7:35 सम्म, उपरान्त उत्तराषाढा नक्षत्र। भद्रा करण रहनेछ अहिले 8:29 सम्म, उपरान्त बवकरण। यसैगरी आज चन्द्रमा धनु राशिमा दिउँसो 2:09 सम्म र उपरान्त मकर राशिमा रहनेछन्। र आज सूर्योदय काठमाडौँमा अहिले बिहान 5:43 र सूर्यास्त साँझ 6:22 हुनेछ। यसैगरी राहुकाल अहिले बिहान 8:52 देखि 10:28 सम्म रहेको छ। र आज यात्राको लागि बिहान 8:29 देखि 14:09 भित्रको लागि उत्तर दिशाको लागि उपयुक्त मानिएको छ। र बिहान 8:29 सम्म भद्रा रहेको हुनाले भद्राको समयमा शुभ कार्यको थालनी नगर्नु राम्रो मानिन्छ। र आज हरि परिवर्तनी एकादशी व्रत पनि परेको छ। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको जानकारी। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन अवरोधको बावजुद पनि मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुनेछ। व्यापार व्यवसायबाट केही आर्थिक लाभ गर्न सकिनेछ। राजनीतिकर्मी एवं समाजसेवीको लागि पनि मूल्यवान दिन रहेको हुनाले थप जिम्मेवारी तथा पदीय हैसियत प्राप्त हुन सक्नेछ। मान्यजन तथा उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुन पाइने र आड भरोसा मिल्नेछ। जागिरीहरूको लागि पनि आजको दिन उन्नतिकर रहनेछ। भावी कार्ययोजनाको बारेमा विचार विमर्श हुन तथा कार्यक्रम बन्न सक्नेछ। यहाँलाई आज एक अङ्क रातो रङ अनुकूल रहनेछ। अपेक्षित उपलब्धिको लागि शनिदेव एवं मा इन्द्रायणी र भैरव देवलाई खुसी बनाउनु उत्तम हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्याह्नसम्म अपयश तथा दुःख कष्ट झेल्न पर्ने खालको रहेछ। तथापि उपरान्त भने स्वास्थ्यमा सुधार आउने र रोकिएर रहेका कार्य अघि बढ्न सक्ने छन्। प्रतिष्ठामा आएको आँच पुरा गर्न सकिनेछ। धर्म कर्मप्रति रुचि बढ्ने र छ भने सामान्यतया जनव्यवहारमा पनि परोपकार चाहिँ सहमतिको चेष्टा, आस्तिक विचार र आँट साहस बन्नेछ। व्यावसायिक उन्नति सात्विक चिन्तनको साथमा भावुकताले प्रश्रय पाउनेछ। रोकिएका कार्य अघि बढ्न सक्नेछन् भने अपयश दिने र कमजोरी खोज्नेहरू भने सक्रिय भए पनि अन्तमा तपाईकै वर्चस्व स्थापित हुन सक्नेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन पूर्वार्ध सामान्यतया ठिकै रहनेछ। नगरी नहुने विशेष काम कार्य सम्पादन गरिहाल्नु उपयुक्त हुनेछ। मध्याह्न उपरान्त गोचर ग्रह अलि प्रतिकूल हुने देखिएको छ। सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने सम्भावना रहेकोले आहार विहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै काम कार्यमा जुट्दा तथा यात्रा आदिमा पनि ख्याल गर्नुपर्ने देखिन्छ। कमजोरी खोजेर बसेकाहरू सक्रिय हुन सक्नेछन्। होसियारीको आवश्यकता पर्नेछ। 8 अङ्क रातो रङ आज यहाँको लागि शुभ हुनेछ भने मा महाकालीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन पूर्व खण्डमा थातिरहेका काम पुरा गर्न आँट साहस बन्नेछ। प्रतिस्पर्धामा विजय भइनेछ र व्यापार एवं व्यवसायबाट आकस्मिक रूपमा धनलाभ गर्न सकिनेछ। शारीरिक आरोग्यता बढ्नाले शरीरमा शक्ति थपिनेछ। विरोधी उपरको प्रतिकार पनि बलियो हुनेछ। मध्याह्नबाट क्रमशः प्रमोदी चर्या बन्ने तथा दाम्पत्य सुख एवं प्रेम सम्बन्ध दृढ हुनेछ। यात्रा एवं मनोरञ्जन जन्य वातावरणको संयोग जुट्न सक्नेछ। आज तपाईको लागि श्री हनुमान देवको स्तुति भक्ति शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन बिहानी समयमा विद्या बुद्धि बन्ने, क्रमशः आरोग्यता बन्ने र अनुहारमा कान्ति वृद्धि हुने छ। शारीरिक पुरुषार्थको प्रस्तुति गर्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा का क्षेत्रमा व्यक्तिहरूलाई सफलता प्राप्त हुने दिन छ। व्यावसायिक काम कार्यमा चहल पहल बढ्ने तथा श्री लक्ष्मी प्रसन्न हुनेछिन्। पेसा लगायतका कार्यक्षेत्रमा देखिएको अडचनलाई हटाउन सकिनेछ। शत्रु तथा विपक्षीका उप गतिलो प्रतिकार गर्न सकिनेछ। आफ्नो पक्षमा सम्झौतामा ल्याउन सकिने पनि हुन सक्ने देखिन्छ। आज तपाईको लागि 6 अङ्क हरियो रङको प्रयोग, साथमा अडैया शनिको दुष्प्रभावलाई न्यून गर्न शनिदेवको स्तुति फलदायक हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन मध्याह्नसम्म सङ्घर्षप्रद रहे पनि उपरान्त केही अनुकूल हुने तथा विद्याको घमण्ड बन्न सक्ने सम्भावना भने देखिन्छ। ज्ञान प्रमाद नगरे विद्यार्थीको लागि समय उपयुक्त रहनेछ। विद्या बुद्धि बढाउन सकिनेछ। सैद्धान्तिक र नीतिगत विषयमा सजगता नअपनाए मूल्याङ्कनमा कमजोरी देखिन सक्ने कुरालाई पनि नकार्न भने सकिन्न, तथापि केही हदसम्म सफलता मिल्नेछ। गोचरको प्रभावले सो कार्यलाई भन्दा परकार्यलाई मतलब गर्न प्रेरित गरिरहेकोले आफ्नो कार्य अधुरो रहन सक्ने सम्भावना देखिन्छ। आज यहाँको लागि 5 अङ्क रातो रङ र भगवान हनुमान देवको आराधना शुभदायक हुनेछ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने।
ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
त दर्शक महानुभाव, पुनः यहाँहरूलाई स्वागत छ। सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि आजको दिन बिहानी सत्र केही अनुकूल भए पनि मध्याह्न उपरान्त त्यति अनुकूल मान्न अलि नसकिन्छ। जनव्यवहारमा तपाईको भूमिकाको तालमेल अलि नमिल्न पनि सक्नेछ, तसर्थ सावधानी अपनाउन जरुरी हुनेछ। सङ्घर्षको अनुभूति हुन सक्नेछ। हतार भन्दा धैर्य गर्नु बुद्धिमानी हुनेछ। आज यहाँले अनावश्यक विषयमा सरोकार नराखेकै उचित हुनेछ। द्वन्द्वलाई प्रश्रय गरिरहेको गोचर रहेकोले सम्भावित वाद विवादबाट बच्न प्रयत्न गर्नुहोला। 4 अङ्क, सेतो रङ तथा उज्यालो रङ आज तपाईको लागि उपयुक्त हुनेछ भने भगवान श्री हनुमानको स्तुति एवं व्रतोपासना गर्नु र साढे साती शनिको दुष्प्रभावलाई न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्नु फाप सिद्ध हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन फलिफाप ग्रह गोचर परेको छ। शरीरमा र मनमा शक्तिको भरपूर ऊर्जा बढेर आउनेछ र बढी लाभ उठाउन सकिनेछ। महत्त्वपूर्ण काममा दिनको पूर्वखण्डमा केही बाधा अवरोध पनि सृजना हुन सक्ने लक्षण देखिन्छ, तथापि मध्याह्न उपरान्त सहज हुनेछ। शारीरिक एवं मानसिक जाँगर बढेर आउने र रोकिएर रहेका काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धु बान्धव बीचको सम्बन्ध सुधार आउनेछ भने सहकार्यको लागि प्रस्ताव पनि आउन सक्नेछ। पेसागत क्षेत्रबाट यथोचित आर्थिक उपार्जन गर्न सकिनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन प्राकृतिक एवं मनमोहक वातावरण तथा रमाइलो परिवेशमा घुलमिल हुन पाइनेछ। अनुकूलताको महसुस बन्ने, कुटुम्बजनसँग भेटघाट हुन पाइने र उमङ्ग एवं उत्साह बन्नेछ। विशेष कार्ययोजनाको बारेमा संवाद हुन सक्ने र नयाँ कार्यमा लगानी आदिको अवसर मिल्न सक्नेछ। अवसरको सदुपयोग गर्न जाने बोली वचन एवं प्रवचन भाषणले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। धन धातु खजनाको सङ्ग्रह हुन गई कोषको वृद्धि हुनेछ। परोपकार आदि समाज सेवा जन्य काममा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आज यहाँलाई 2 एवं 3 अङ्क, सेतो र हरियो रङको प्रयोग शुभ हुनेछ भने अडैया शनिको दुष्परिणाम निवारणको लागि महाकालीको दर्शन भक्ति गर्नु फापकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन पूर्वार्धको समय केही सङ्घर्षकर रहन सक्नेछ। सामान्यतया काम कार्यमा अलि बढी दिगदारी हुन सक्ने तथा झमेला बिहोन पर्ने सम्भावना छ। मध्याह्नबाट भने क्रमशः सुधार आउने र काम कार्यमा सफलता मिल्नेछ। मनोकुल वातावरण बन्ने र मनोकामना पूर्ण हुनेछ। प्रशंसा मिल्ने हुनाले काम कार्यमा उत्साह बन्ने एवं खुसी र उमङ्गको वातावरण छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कारको अवसर एवं कोसेली आदि पनि मिल्न सक्ने सम्भावना देखिएको छ। सहयोगी भेटिने र व्यापार एवं व्यावसायिक कार्यबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। महाकालीको स्तुति तथा साधना आज तपाईको लागि विशेष फलप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन व्यावसायिक प्रगति हुने तथा उद्यम विकासको अवसर मिल्ने तथा इष्टमित्रसँग मिलन हुने र कुनै प्रकारको सहयोग आदि प्राप्ति पनि गर्न सकिनेछ। छोटो समयमा सम्पन्न हुने कामहरू बनाउन पनि सकिनेछ। साथै व्यापार व्यवसाय आदिबाट धनार्जन पनि हुनेछ। मध्याह्न उपरान्तबाट भने खर्च बढ्ने खालको ग्रह योग देखिएको छ। पारिवारिक आवश्यकता बढ्ने र सञ्चित धनको व्यय हुन सक्ने सम्भावना देखिन्छ। केही प्रतिकूलता तथा सङ्घर्षको सिर्जना पनि नहोला भन्न सकिन्न। सावधानी अपनाउनु पर्ला। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन अनुकूल परेको छ। इज्जत, प्रतिष्ठा एवं प्रख्याति बन्ने तथा जिम्मेवारी पनि बन्नेछ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। तार्किक क्षमता बढ्ने र प्रतिस्पर्धामा सफलता मिल्नेछ। सन्तानको पक्षबाट पनि सन्तोष प्राप्त हुनेछ भने अधुरा रहेका कामहरूलाई पुरा गर्न सकिनेछ। युवा युवतीको हकमा विवाहको चर्चा चल्न सक्नेछ भने प्रेम पारखीहरूको लागि प्रेम प्रस्ताव आउन सक्नेछ। हनुमान देवको भक्ति र मान्यजनको सेवा सत्कार वा भेट दर्शन गर्नाले थप सफलता प्राप्त गर्न सहज हुनेछ। आज तपाईको लागि 2 अङ्क सेतो तथा रातो रङको उपयोग शुभ रहनेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। यहाँहरूले यो कार्यक्रम छोटो समयमा धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन उत्प्रेरणा तथा प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा यहाँ यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि यहाँहरूले प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक वृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ भएर बितोस्। सर्वमङ्गलम। नमस्कार।